ल म आत्महत्या गर्छु भने यो ढुङ्गाले मैले एकचोटि ड्याङ आफ्नो तोडैले हान्यो भने म ढल्छु नि त। स्वयं सरकारको काण्ड त भेटिया छैन भने जनताको काण्ड भेटिन्छ यो देशमा। पनि हराउँछ 100%। नोटको कुरा छ, उनको त अब इन्सुरेन्सको पैसाको कुरा छ, कति कहाँ कहाँ के के राखे होला। इन्सुरेन्स आउँछ, इन्सुरेन्स खानको लागि उनलाई चाहिँ खतम गरिदिएको। मेरो छोरो त रहेन भने यसलाई के काम? त्यो सुहाउनै पर्छ नोट दाजुभाइ।
अर्काले गु खायो भन्दामा आफै गु खाने कुरो त भयो।
यो कानुनमा हुँदैन। जङ्गी शासन भने नामै जङ्गी शासन जबसम्म लाग्दैन नेपालमा। कोत पर्व हान्दिया देखेन जङ्गबहादुरले, त्यसै हान्छ कोत पर्व। कसैको घरमा चोरी भयो त्यसलाई समातेर ल्याएर औँलै काटिदिने। नम्बर 2, कानुनमा घुसखोरी खायो भने उसको घर जग्गा ल्वात्तै सरकारले लिइदिने हो। कोहीले दायाँ बायाँ मै हुँ ठुलो बनेर हिँड्छ भने उसलाई सानो बनाइदिने। बदले कि काट यसको माडालो साला, खुँडा सुँडा हुन्छ कि गन लिएर हुन्छ कि के गरेर हुन्छ, मारिदिने हो क्या। जबसम्म एकले अर्कालाई मार्ने सम्भावहरू यो कानुन पश्चिममा जो दोषीलाई मार्दैन तबसम्म यो दोषी बचिरहन्छ, फेरि यसले घटना जनाइरहन्छ। अब कस्तोलाई कस्तो सजाय दिने, कसैको गर्दन काट्ने, कसैको बन्चरले हानेर टाउको चिरा पार्ने, कानुन हेरेर जक्कन्य तरिकाले गरेको छ भने जक्कन्य तरिकाले उसलाई सजाय दिने। किनभने त्यो के।
युट्युब च्यानलमा स्वागत छ।
जय होस् तपाईँहरूलाई पनि र मलाई हेरिरहनु भएको तपाईँहरूलाई जय जय शम्भो, जय होस्। त्यो सुस्मिताको यो केस देखेर मलाई कस्तो लाग्छ भने यो आत्महत्या हुन सक्दैन, यो आत्महत्या हुनै सक्दैन। यो यदि कुनै व्यक्ति आत्महत्या गर्दछ भने, आफै सुसाइड गर्छ भने त्यसको 10 ठाउँमा खण्डित घाउ चोट हुँदैन। मैले आत्महत्या गरेको स्वयं मान्छेले देखेको छु, रुखमा झुन्डेको देखेको छु, खोलामा हाम फालेको देखेको छु, बिख खाएर मान्छे मरेको देखेको छु, हैन। यस्ता घटनाहरू विविध चाहिँ मैले धेरै नै धेरै चाहिँ मेरो नजरबाटमा परेको छ। र यसमा सुन्दाखेरि तपाईँको उहाँको चाहिँ सुस्मिताजी, अब हामीहरू नेपाली चेली भनौँ होइन, अब उहाँको चाहिँ यहाँ पछाडि पनि चोट छ होइन, र उहाँको चाहिँ आँखा पनि फुटेको छ भन्ने कुरा यहाँ सुनिएको आएको छ र देखिएको छ, जुन युट्युबहरूमा मैले हेर्दाखेरि होइन, र विभिन्न मिडियाहरूमा पनि यही नै भन्दै आएको छ होइन, मैले सुनेको अनुसार। यदि कोही आत्महत्या गर्दछ भनेदेखि ढोका थुन्छ, फाइनमा झुन्डिन्छ, विष सेवन गर्छ, that is pointed है। फेरि यो मेन पोइन्ट हो। अब उसले आफूले पछाडिबाट ढुङ्गाले हानेर त्यो मर्नु असम्भवको कुरा, त्यहीँ घाइते भइसकेको हुन्छ, दोहोरो उसले हान्नै सक्दैन। तेस्रो कुरा, आँखा उसले आफैले फुटाएर मर्नै नसक्ने कुराहरू यो आत्महत्याले कहिले पनि गर्न नसक्ने कुराहरू। यो आत्महत्या गरेको होइन, यिनलाई चाहिँ साजेस जन्जालमा पारेर उनलाई चाहिँ मारिएको हो। यो उहाँलाई चाहिँ 100% चाहिँ मारिएको हो यो नानीलाई। यदि यस हाम्रो देशमा सधैँको सधैँको घटना सुन्दा सुन्दा मेरो पनि ब्रेनै आउट भइसक्यो क्या, सायद म पनि पागल हुन्छु जस्तो लाग्छ क्या। किनभने यस्तो हाम्रो समाज आज शान्ति क्षेत्र घोषित गरिएको देश, यस्तो राम्रो मिलनसार हाम्रो नेपाली, आज यो किन भइरहेछ त भन्दाखेरि प्रशासन बढी, प्रशासनले केही हेरेन क्या। प्रशासन नै कमजोर हुनुको कारणले प्रशासनले ड्रेस मात्रै लाएर भएन, पढेर मात्रै भएन, सही छानबिन गर्न सक्नुपर्छ। कुकुर ल्याएर कुकुरले पनि छानबिन गर्ने, कुकुर पनि मान्छेले सिकाएको हो। र हाम्रो देशको सबैभन्दा विश्वमा सबैभन्दा खतरनाक सिआइडी हाम्रो देशमा छ भन्छ र यसको छानबिन अवश्य हुनुपर्छ मलाई जस्तो लाग्छ।
अब तपाईँले जुन सुस्मिता आत्महत्या होइन भन्नुहुन्छ होइन, तपाईँले कसरी प्रुभ गर्नु सक्नुहुन्छ? तपाईँ त्यहाँ ठाउँमा त पुग्नु भएको छैन होला पक्कै पनि, कस्तो आधारले तपाईँले त्यो भन्नु?
कसरी आत्महत्या हुन्छ? एउटा मान्छेले जब आफूलाई चोट पर्ने ढोका लायो आत्महत्या हुन्छ, यो मानिन्छ। कसैले आत्महत्या गर्दा फाइन सिलिङमा झुन्डिन्छ, यो रेल हो। बिख सेवन गर्छ ढोका थुनेर, तर खप्परमै हान्नेर अनि आँखा फुटुन्जेल, मान्छेलाई अलिकति चोट लागुन्जेल त कत्रो ठुलो हुन्छ। सबै कुरा त त्यो उसले त गर्न सक्दैन।
यो त 100% छ, जायजै छ कि जायजै छ कि यो 100% हो कि यसलाई मारिएको हो। यो कुनै साजिस जन्जालबाट, यो सबै पैसाको लेनदेन।
अब यो
किनभनेदेखि अब छोरा नै रहेन भने बुहारी के काम भनिदिने भयो, साजिस भएर मारिदियो।
अहिले केसहरूमा किन प्रशासनहरूले ध्यान दिएको छैन? यो नेपालमा यस्तो धेरै घटना घटेको,
नेपाल सरकार कमजोर, प्रशासन कमजोर, जहाँ तलब पुग्दैन लाखौँ रुपियाँ खाएर एउटा प्रशासनमा जागिर खाइरहेको हुन्छ मान्छे। सबुत प्रमाणसहित म मान्छे देखाइदिन सक्छु, यो पनि मसँग छ। म काठमाडौँमा जन्मिया मान्छे, कोले कहाँ गएर जागिर खाएको छ सबै मलाई थाहा हुन्छ। प्रशासन कमजोर, प्रशासनलाई पैसा चाहिएको छ, प्रशासनले सही नीति नियम कायम गर्दैन, प्रशासनले सधैँ लापरवाही गरिरहेको छ, अनि देशमा घटना घट्दैन? यस्तै सानो कुराहरू यस्तो घटना घट्न दिने हो? जनता, आम जनतामा के हुन्छ, भोलि आउने पीडितलाई के हुन्छ, देशको स्थिति के हुन्छ, स्वयं प्रशासनमा बसेको आफ्नै परिवारमा त्यस्तो घटना घट्यो भने के हुन्छ? यस्ता कुराहरू मैले धेरै देखेको छु। पूर्व मेची महाकाली घुम्ने मान्छे म हरेक काण्डहरूको मैले विषयमा देखेको छु। तर आत्महत्या गर्ने एउटै शब्द हुन्छ, या ऊ ह्याङ हुन्छ, फाँसी लाग्छ, ऊ आफै मर्छ, झुन्डिन्छ। दोस्रो पोइजन खान्छ हो, तेस्रो आफैले ग्यास पड्काएर कोही आत्महत्या गर्छ, यो पनि मैले देखेको छु हो। कोही चाहिँ कस्तो हुन्छ भनेदेखि अब कुनै जस्तो तेल खनाएर एउटा आत्महत्या पनि मैले देखेको छु। एउटा आत्महत्या ग्यास पड्काएर आफैले ग्यासभित्र ढोका लगाइदिएर ग्यास लुग्नेको टचरले गर्दाखेरि ग्यास पड्केर ऊ मरेको छ, यो पनि मैले देखेको छु हो। कोही हाम फाले बकाइदा कैयौँ व्यक्तिले देख्दा देख्दै हाम फालेर मरेको पनि यो बागमतीमै हामीले देखेको छौँ होइन। त्यस्तै हरेक केसहरू हामीले देखेका छौँ। तर यो केस एउटा अलिक छुट्टै प्रकारको भयो के, जुन म एउटा आत्महत्या गर्छु रे, ल म आत्महत्या गर्छु भने यो ढुङ्गाले मैले एकचोटि ड्याङ आफ्नो तोडैले हान्यो भने म ढल्छु नि त, ल ढली मेरो बिहोसपना हुन्छ, त्यो जायज छ। एकचोटि ठुलो ढुङ्गाले सिलोटोको लोहोरोले ड्याङ हान्दाखेरि काहीँ केही हुनसक्छ, त्यो होला होइन। तर भित्र ढोका लाएर ढुङ्गाले हान्न सक्दैन। ढुङ्गाले हान्नु भनेको ऊ मर्छ मर्दैन, त्यो जुन मर्ने मान्छेलाई नै थाहा हुन्छ, म नमऱ्यो भने म अचकल्टु हुन्छु भने उसलाई थाहा हुन्छ। त्यसो प्रथम आँखा फुटेको छ, त्यहाँ रगत तामै छ, घाँटी रेसी, अब त्यो तिन तिन थरी गर्छ त एउटा आत्महत्या गर्नेले। यो कुन चाहिँ उल्लु देशको कुरा गरे हो यो? यो के मान्छेको अन्धा के अन्धोले गर्ने कुराहरू हो यो? अन्धो कानुन भन्छ त्यसलाई, अन्धा कानुन भन्ने अमिताभ बच्चनको फिल्म हेर्नुपर्छ। यो रियल कुरा त्यस्तो लागिरहेछ कि मलाई। देशमा प्रशासन चाहिँ एकदम बलियो जटिल हुँदैन तबसम्म इमान्दारीपूर्वक सत्य सेवा सुरक्षणम भनिएको छ त्यहाँ। त्यसको कायम र नीति नियम कायम जबसम्म हुँदैन देशमा यो घटना घट्छ र दोषी फरार निर्दोषी पर्छ। यो देश यस्तै हो, यो नेपाल भनेको चिज यस्तो देश हो। यो
तपाईँले यो देशमा कानुनै छैन भन्नुभयो नि त, के यो साँचो हो र?
कानुन छैन नि त यो देशमा। कानुन भइदिए भए निर्मला हत्याकाण्ड भेट्यो, स्वयं सरकारको काण्ड त भेटिया छैन भने जनताको काण्ड भेटिन्छ यो देशमा। अहिलेसम्म दरबार हत्याकाण्डको कुनै पनि विषय भएको छ यहाँ? जनतामा प्रशासन प्रसारण गरिएको छ, फलानले मार्यो, फलाना हो, फलानालाई कैद भनेर भनिएको छ, तोकिएको छ यो कुरा। यत्रो रात दरबार काण्ड त भए गयो, म स्वयं लाजिनपाटको मान्छे भने एउटा छैन भने एउटा निर्मला काण्ड गयो होइन, ठुला ठुला घटनाहरू यस्तो अस्ति गयो त्यो के अरे रुकुममा गयो होइन, अब आज आएर यो भयो, अब भोलि आएर अर्को के हुनेवाला छ? यो देशमा प्रशासन बलियो भएन, मैले देखेको यति हो।
अब यसको लागि के गर्नुपर्छ? अब नेपाल सरकार कस्तो आउनुपर्छ तपाईँलाई कस्तो लाग्छ?
मैले भनिनँ जबसम्म यो देशमा चाहिँ अब एकदम सही तरिकाको कानुन ल्याएर पढ्नेहरूदेखि लिएर होइन सही इमान्दारी, मैले आफ्नो यो ठाउँमा लिएको छु, म इमान्दारी भएर बाँच्नुपर्छ भनेर चाहिँ जबसम्म भाव आउँदैन, मनमा त्यो लाग्दैन, तबसम्म देशमा यस्तै भइरहन्छ। म ठुलै भए पनि के मलाई अर्को माथिबाट थर्काइदिन्छ, यो काण्डको विषयमा नबोल त तेरो फेरि जागिर जाला भनिदिन्छ। यत्रो गर्नु फुली लायो भए पनि के गर्नु, ल म देश बिग्रियो, प्रधानमन्त्रीले फोन गरिदिन्छ, ओइ त यहाँ बढी कुरा नगर यस्तो कुरामा, त चुप लाएर बस भनिदियो भने के गर्ने?
अब हेटौँडा भएको सुस्मिता काण्ड पनि त्यतिकै हराउने भयो, न्याय पाउँदैन।
त्यो पनि हराउँछ 100%। नोटको कुरा छ, उनको त अब इन्सुरेन्सको पैसाको कुरा छ, कति कहाँ कहाँ के के राखे होला। इन्सुरेन्स आउँछ, इन्सुरेन्स खानको लागि उनलाई चाहिँ खतम गरिदिएको। मेरो छोरो त रहेन भने यसलाई के काम, नोट दाजुभाइ बाँडेर खाने, यो 100% छ। यो कुनै छल गर्ने, कपट गर्ने, यो गर्ने, त्यो गर्ने, नाटक गर्ने, हा गर्ने, वा गर्ने, ल जस फाइन। म त फ्रेङ्क कुरा गरिदिन्छु, दुवै पक्षको मान्छे हो म। दोषी पक्षलाई पनि म यही भन्छु, जो दोषी छ त्यसलाई तुरुन्त सरकारले खोज्नु पर्यो होइन। अस्ति रुकुमको काण्ड नसेलाउँदै अहिले यो काण्ड घट्यो भने यसैमा देखिन्छ कि सरकार कति कमजोर छ त। सरकारले के शिक्षा दिएको रहेछ र कानुनले के कानुन दिएको रहेछ भने कानुनको डरै नमानेर यसरी गर्दो रहेछ त मान्छेले भन्ने भएन। अब मेरो चाहिँ म चाहिँ यदि कानुनमा भइदिएको भए यसको पुरै छानबिन गर्थेँ होइन, दोषीलाई म न्याय दिलाउँथेँ होइन, निर्दोषलाई चाहिँ म पनि न्याय दिलाउँथेँ। तर अब म त्यो सिटमा बस्न पाइएको छैन। बस म यो नै हो।
अनि तपाईँलाई अहिले यो अवस्थामा नेपालमा धेरै द्वन्द्व चर्किरहेछ, त्यो भइरहेछ। अब म तपाईँलाई प्रश्न घुमाउन चाहेँ, तपाईँले अहिले साँच्चीकै होइन यस्तो दिन पनि आयो भने क्या तपाईँले 5 दिनको लागि तपाईँले सरकार चलाउनु दियो भने तपाईँले के परिवर्तन गर्नुहुन्छ, छोटकरीमा भन्नु।
म आम जनतालाई यस्तो शिक्षा दिन्छु 5 दिनमै, जुन यस्तो कानुन बनाइदिन्छु कि जनताले मिस्टेक गरे कि जनता गयो, लाइफ ड्यामेज बनाइदिन्छु म। फाँसी होइन, यो देशमा फाँसी दिने चलन होइन, हामी विदेशी होइन। देश सुट they, मेरो फेरि सुट पनि होइनन्, फेरि बाण हो, रामबाण। बाण तेर्साउने, दुईवटा हात यसरी बान्ने हो, सिधै टार्गेट हान्ने हो, बाणमा साइन भन्ने एउटा हुन्छ, पोइजनस टक्क राख्ने हो, स्वाइँ बाण छोडिदिने हो, सिधै यहाँ गएर आरपार। त्यो दोषीलाई चाहिँ यत्तिकै एक हप्तासम्म झिँगा भन भन्किने गरेर राख्ने हो। र आम जनतालाई मिडियादेखि पत्रकारदेखि सबैलाई देखिसकेपछि दोषी यो हो भनेर देखिसकेपछि मात्र त्यसको लास दाह संस्कार, त्यो पनि दाह संस्कार दाउराले होइन, ठुला ठुला ट्रकको टायर ल्याएर टायरमाथि राखेर, घिउ होइन मोबिल राखेर दाह संस्कार गरिने। त्यो कानुन चाहिँ म बनाउँथेँ क्या।
अहिले यो सरकारले केही कानुन बनाउनै सकेको छैन।
क नजाने मान्छेले कानुन बनाउँछ। क भनेको के हो? कबाट कतिवटा चिज जान्छ, कानुन, कारबाही, काम, कतिवटा शब्द लाग्छ कबाट। त्यो नै पढेको छैन। अनि हावामा सबै कानुन भनेको छ, बाउबाजेले बनाएको एउटा देखाएको छ, त्यही बनाइदिएको छ, यहाँ लाछ उहाँ लाछ, म यहाँ हुँ, नमस्कार, हेलो, सल्युट, यहाँ कसले गर्ने? सबै हगुवा र पदुवा, के काम? मलाई त केही कामै लाग्दैन के। भोलि मलाई नै भोलि यिनीहरूले चाहिँ उ गर्न सक्ने सम्भव हुन्छ। सबै चोरे चोर र डाँकै डाँका जन्मेको देश, हामीलाई थाहा छैन कतिका घुसखोरी गरेर, कति के के गरेर कहाँ कहाँ गरे, यहाँ देशमा कति कस्ता कस्तालाई समाते, के भयो, के भएको छ अहिलेसम्म? त्यो त सुन तस्करी गरेर त्यो सुन कहाँ गयो? यस्ता यस्ता यी औरे बौरे सोझा साझा जनतालाई यहाँ तनाव दिएर विभिन्न किसिमको हाहा र हुहु, जनता पनि गोड लाँडे, लड्नु पर्यो नि, खुकुरी लिएर निक्लिन अनि पो देख्छ कि कानुन पनि यो कानुनै उड्ने गरेर हानिदियो भइगयो नि, सिद्धिगयो नि। को टेबल, को कानुन, को त घरै घेरेर छक्का छप पृथ्वीनारायण शाहले हाने जस्तो हानिदियो भने, जङ्गबहादुरले हाने जस्तो। मलाई त ल 50 जनाले अहिले सहायता दियो, सहायता गरोस्, नाङ्गो खुकुरी लिएर आएर ल हिँड्नु भयो भन्यो भने म गएर छप्काइदिन्छु ल। मसँग त त्यो नियममा नपरेको दोषी छ भने त्यो दोषी 6 महिना कि बच्चा किन्नुहोस्, छप्काइदिनेवालामा छु म। मलाई चाहिँ किनभने म निर्दर छु के, मलाई किनभने त्यो सत्य मान्छे चाहिन्छ। म त्यो बेला जन्मेको मान्छे हो, मैले त्यो पाठ पढेको हो, सत्य चाहिन्छ, सत्य नै विजयी हुन्छ। सत्य सेवा सुरक्षा भनेको के हो? त्यसको कानुन जान्नु पर्यो। देशमा प्रधानमन्त्री बसेको देश राम्रो बनाउने भनेर होइन, देशमा लथालिङ्ग गर्न बसेको त होइन हो। यस्तो एउटा सानो मुलुकमा आज यो घटना घटिया छ भनेदेखि भोलि अझै ठुल्ठुला घटनाहरू घट्दै जान्छन्, यो मलाई स्वयं थाहा छ होइन। जुन देशमा राजाले न्याय नपाएको देशमा जनताले के न्याय पाउला भने जस्तो मलाई लाग्छ।
बाबाजी, हाम्रो देशमा काण्डमाथि काण्ड भने लगभग दिनौँ जस्तो विभिन्न हत्याकाण्ड भयो भने पनि आत्महत्या, विभिन्न चाहिँ काण्ड मचाएर जो पीडित छ उसैमाथि दोष थोपरिने गरिन्छ हैन।
हजुर। हजुर
यो गरिनुको कारण सरकारले चाहिँ कस्तो कानुन ल्यायो भने यो दिनौँ हत्याकाण्डहरू विभिन्न काण्डहरू हुन्छन् नि, यो काण्डलाई निर्मूल पार्न सकिन्थ्यो।
तपाईँको सुझाव चाहिँ के छ यसमा?
मेरो सुझावमा जस्तो जस्तो भनौँ कस्तो टाइपको हुनुपर्छ भने, कस्तो खालको प्रकारको यो चाहिँ हुनुपर्छ भनेदेखि जनताले के काम गरिरहेछ पहिला हेर्ने हैन। जनताको जागिर कहाँ छ, कुनै व्यक्तिको जागिर कस्तो ठाउँमा छ र यो व्यक्तिको लागि कस्तो खालको शिक्षा दिनुपर्छ। मुख्यतः शिक्षा, त्यहाँमाथि शिक्षित, शिक्षा र शिक्षितको अनिवार्य नै जरुरी छ हाम्रो देशमा। शिक्षा भयो पढ्यो, शिक्षित भयो, अरूलाई यस्तो गर्नु हुँदैन, नराम्रो काम गर्नु हुँदैन, यस्तो गर्नु हुँदैन, यस्तो गरेमा यस्तो कडा सजाय हामीले भोग्नुपर्छ भन्ने कुरा चाहिँ तपाईँको होइन हुन्छ। जबसम्म जनतालाई त्यो भाउन्न बनाउन सक्दैन सरकारले। ल भन्यो भने फलानाले फलानाको हत्या गर्यो भनेपछि त्यो मर्यो भनेपछि अर्को बाँच्न नपाउने त्यो कानुन हुनु पर्यो। चोरको औँलै काटिदिने क्या, त्यो दोस्रोचोटि चोर्दै चोर्दैन होइन। अर्काको स्वास्नी लग्यो भने उसको स्वास्नी पनि अर्कोले दिनुपर्ने, त्यो हुँदै हुँदैन। यदि कसैको छोरा जस्तो निर्मलाको रेप भयो, उसको पनि दिदीबहिनी रेप गर्ने सरकारले ल्याएर टुँडी खेलमा राखेर,
बदलाको माथि बदला,
that is बदला,
जस्तो गल्ती गर्छ त्यस्तै
त्यो त
त्यसको सजाय त्यही।
त्यही सजाय दिनु पर्यो।
अरू यहाँ लगेर प्रशासनमा लग्ने, लेखपढ गर्ने, नेपाली कागज ढड्डा लेख्ने, यी झाँट खौरेर जाने कुराहरू हुन्।
अनि यो क्रोधको माथि क्रोध भयो नि त, यो त बदला त कहिले सिद्धिँदैन नि त।
किन? जबसम्म त्यो हुँदैन नि तबसम्म जनता डराउँदैन के फेरि। ओहो यस्तो गर्दो रहेछ यार, मेरो बहिनी पनि भोलि मैले अर्का रेप गरेँ भने मेरै फेरि बहिनी रेप गर्दैला, ऊ डराउँछ नि त मान्छे।
होइन, यस्तो भयो नि त, जसले चाहिँ गल्ती गर्छ नि उसको अपोजिट उसको परिवारले यो गल्ती सहनु पर्ने हुन्छ त्यसो गर्यो भने।
हो, त्यो सहनै पर्छ।
होइन, त्यो त
अर्काले गु खायो भन्दामा आफै गु खाने कुरो त भयो।
यो कानुनमा हुँदैन। जङ्गी शासन बने नामै जङ्गी शासन जबसम्म लाग्दैन नेपालमा। कोत पर्व हान्दिया देखेन जङ्गबहादुरले, त्यसै हान्छ कोत पर्व।
अहिले विश्वमा त्यस्तो जुन सिस्टम कहाँको छ र
यो मेरो सिस्टममा लाग्छ बाबा, धर्ममा लाग्ने सिस्टम हो यो, कसैको बाउको उसमा लाग्ने होइन। धर्म भगवान शिवजीको धर्म। गणेशले बाटो छेकिदिँदाखेरि त्रिशूलले हानेर टाउको काट्दैन, त मेरो स्वास्नीको ढोकाभित्र जाने त भतुवा को भनेर हान्थ्यो कि हान्दैन? हो, शिवजीले पनि त्यो बेलामा सोच्नुपर्ने कि पार्वतीले मैल माडेर बनाएको गणेश हो, यो मेरो छोरा हो भनेर अन्तर्याम हेर्नुभयो कि भएन? उहाँले थाहा पाउँदा पाउँदै किन काट्नुभयो त? भगवान कृष्णले 10 अवतार लिएर, ब्राह्मण अवतार, राम अवतार, परशुराम अवतार लिएर टाउको साउको छिनाइदिया देख्नु भएन? भगवान्ले त त्यो रूप लिन्छ भने हामी हिन्दू संस्कृतिमा बाँच्या। कडाभन्दा कडा सजाय। यदि कसैले कसैको बहिनीलाई रेप, स्वास्नीलाई रेप, दिदीबहिनीलाई रेप गर्दछ भने त्यसको पनि स्वास्नी ल्याएर नकायत सरकारले ल्याएर टुँडी खेलमा रेप गराउन लाउनुपर्छ। कसैको घरमा चोरी भयो त्यसलाई समातेर ल्याएर औँलै काटिदिने। नम्बर 2, कानुनमा घुसखोरी खायो भने उसको घर जग्गा ल्वात्तै सरकारले लिइदिने हो। कोहीले दायाँ बायाँ मै हुँ ठुलो भनेर हिँड्छ भने उसलाई सानो बनाइदिने, उसलाई यस्तो काम दिने कि दुनियाँमा कसैले नगरेको काम दिने। म यदि सरकार भइदिएको भए म त्यस्तो गर्थेँ क्या।
बाबा? अनि तपाईँले यो बोल्नु भएको छ होइन, अब तपाईँले बोल्दैमा यो चेन्ज आउँछ नेपालमा? आउँछ?
यो बोल्दैमा चेन त आउने होइन, ताकि आम युवामा यो हुनु पर्यो कि अबको समयमा तपाईँहरूको पनि दिदीबहिनी बालबच्चा स्वास्नी होला, भोलिको दिन असुरक्षित हुन्छ। यदि तपाईँको घरमा त्यस्तो कुनै व्यक्तिले घरमा घटना घटायो भने तपाईँ कानुनतिर नजानुहोस्, त्यसलाई मारिदिनुहोस्, सिद्धियो। तपाईँ 10 ज्यानमारालाई 10 वर्ष कैद बिहान बेलुका गनिन्छ। सरकारको मानो घिच्ने हो, कपाल यहाँ पाल्ने हो, मन्त्री सन्त्री जेलमा दुनियाँ आउँदैन, गुन्डा बनेर डन बनेर निक्लिने हो।
त्यस्तैले सरकारको खोजी हुन्छ फेरि होइन।
त्यस्तैलाई सरकारको खोजी हुन्छ हो, त्यो हुनुपर्छ। देख्नु भएन यहाँ डनहरूको कत्रो कत्रो साहस थिए, सक्छन् यिनी डनलाई। अहिले डनका कति सन्तानहरूले मेरो दाइलाई मार्यो, यसलाई नमारी छाड्दिनँ भन्ने कतिले हिँडिरहेछ भित्र। हो, जबसम्म यो हुँदैन तबसम्म यो देश बन्दैन। यो हाम्रो नेपाल हो। एकीकरण भनेको एकोहोरो देश हो। एकीकरण भने सबैलाई लडेर ल्याउने देश हो यो। पृथ्वीनारायण शाहले पनि दया गरेर कानुन हेरे भए यो देश हुँदैन थियो। छप्काइदिए सबलाई, एकीकरण गराउनुपर्छ। अल नेपाल वानली नेपाल
अब यो सिस्टम नगरिकन चाहिँ हेटौँडाको सुस्मिताको न्याय पाउँदै पाउँदैन।
पाउँदै पाउँदैन। यसमा सायद जाहेर कानुन सिआइडी पक्ष लागेर, सिआइबी लागेर यसको पुरा तत्त्व बुझेर जो गरेर त्यसलाई कानुनमा ल्याउन सक्नुपर्छ। र मलाई जहाँसम्म अहिलेसम्म के भइरहेछ भने पहिला एउटा जमानामा एउटाले हत्या गरेको हाम्रो एक ठाउँतिर थिए होइन, ऊ जेल पर्यो, ऊ निक्ल्यो, ऊ मर्या मरे भयो, जेल पर्ने पर्यो, फेरि ऊ त आनन्द जेलमा बसेर खायो टन्न। फाइदा कसलाई त? एउटा मार्यो 10 वर्ष जेल। यो कानुन सबै उल्टो कानुन बनाएको, यो सब चोरहरूले ऊ बेलामा धनीवडाले आफू मारिदिनेहरूलाई अनि आफू बच्नको लागि त्यो बनाएको कानुन हो। मेरो सही समाजमा यो हुँदैन। आम युवाहरू हेर, मेरो यो चाहिँ चल्दैन। म त्यस्तो व्यक्ति विद्वान हो। यदि यो कसैले कसैको दिदीबहिनी रेप गर्छ, कसैले कसैको स्वास्नी भगाउँछ भने त्यसको स्वास्नी अवश्य ल्याउनुपर्छ। कसैले दिदीबहिनी रेप गर्छ त्यसको दिदीबहिनी रेप गर्नुपर्छ, तब न मान्छे डराउँछ। चोर गएर न यो गरेर चोर गऱ्यो औँलै काट्दैन भनेदेखि त भोलि अर्को ठाउँमा चोर्न जान्छ। जेल भने त के हो र, दुई चार लटी हान्छ, ह्या गर्छ, हु गर्छ, ह्या यस्तै हो यार, यो पटकै रहेछ भन्छ। कस्टडीमा पनि त्यही त हो नि।
अब नेपालमा बदलाको माथि बदला नै त्यस्तो सरकार बनाउनु पर्यो,
बदला, बदले कि आग भन्ने फिल्महरू हेर्नु भएको छ नि तपाईँले? म सिकाएको छैन हिन्दी फिल्ममा, बदले कि आग भन्ने, काट यसको मार डाल साला, खुँडा सुँडा हुन्छ कि गन लिएर हुन्छ कि के गरेर हुन्छ, मारिदिने हो क्या। जबसम्म एकले अर्कालाई मार्ने सम्भावहरू यो कानुन पश्चिममा जो दोषीलाई मार्दैन तबसम्म यो दोषी बचिरहन्छ, फेरि यसले घटना जनाइरहन्छ। के हुन्छ, यो जेल सेल नेल राख्ने होइन, कानुन ढड्डा सड्डा बनाउने होइन।
फेरि बदलिने भयो।
कसलाई मारे तैँले भने फलानलाई, गाउँले सारा राख्ने, यसलाई मारे हो यसले हो भन्ने बित्तिकै 10,000ले साइन गर्ने पेपरमा गर्ने बित्तिकै त्यसलाई नि लगाएर यसरी राख्ने। त्यो गोलीले सुट गर्ने अरू देशको कानुन होइन। राम जन्मेको देश यो, भगवान् कृष्ण जन्मेको देश, बुझ्या हो? अरू केही होइन। रङ टर्न भन्ने फिल्म, इङ्ग्लिस फिल्म हेर्नु दाजुभाइहरू, रङ टर्न भन्ने मान्छेलाई यसरी राखेर बन्चरोले यसरी एउटा घुवाप्पा हानेर दुईतिर फक्लेटो बनाए जस्तो कैदीलाई चाहिँ यदि त्यो दोषीलाई चाहिँ त्यसरी मार्नुपर्छ।
तर फिल्ममा मात्रै सीमित छ नि त।
फाँसी दिने सिस्टम,
सीमित होइन, यो गर्नुपर्छ। टुँडी खेल्न लगाएर कानुन भने यस्तो बन्यो भने मात्रै यो देश बन्छ, नत्र यहाँ गरे अब यो मैले एउटालाई मारिदिएँ 10 लाख खुवाइदियो, अब म निक्लेँ, यो त के होइन के, त्यो जोकर जस्तो क्या, that is joker.
फाँसीको सिस्टम आयो भने चाहिँ समाधान हुन सक्छ।
फाँसीको सिस्टम त जबसम्म फाँसीको सिस्टम पनि आउनु हुँदैन। आम जनता यो देशमा फाँसीको सिस्टम आयो भने के हुन्छ भने निर्दोष पर्छ, फेरि निर्दोषलाई फाँसी हान्छ। ऊ बेलामा राणाकालीनमा निर्दोषलाई फाँसी लगायो, यो पनि हामीले पढेको छौँ। कति राणाहरू हामीले पनि चिनेका छौँ। राणा सत्य पनि थिए, असत्य पनि भएर गए उनीहरूकै कारणले गर्दाखेरि। त्यस कारणले गर्दाखेरि यदि कसैले त्यो करणी गरेको बेलामा देखिया छ त्यसलाई सजाय हुनैपर्छ, कसैले चाहिँ चोरेको छ त्यसलाई सजाय हुनैपर्छ, कसैले ज्यान मारेको छ त्यसलाई सजाय तुरुन्त तत्काल त्यसलाई जेल दिने 10 वर्ष। यहाँ सरकारको दाल भात, जनता सरकारले दाल भात खुवाएको छैन त्यो कैदीहरूलाई, हामीले खुवाएको छ, हाम्रो पैसाबाट जान्छ, सरकारले कैदीहरूलाई खुवाउँछ, उसबाट धरौटी लिएर सरकार धनी हुने हो। सरकार पनि धनी होइन, जनताको पैसा पनि शोषण होइन। सिधै कानुन भनेको चोर यसले चोर्यो, को कोले देखाएको छ, ल फलाना फलाना साँची छ, ल तैँले कारबाही गर्यो त चोर्यो, उसले त हो त भन्दै भन्दैन, देख्ने मान्छे समात्ने मान्छे हुन्छ। सिधै ल्याउने कानुनमा टुँडीखेलमा शासन दिने ठाउँ चाहिँ सजाय दिने ठाउँ टुँडीखेल बनाउनुपर्छ।
टुरिहेल बनाउनु पर्यो,
टुँडीखेलै बनाउनुपर्छ। टुँडीखेल बनाएर अब कस्तोलाई कस्तो सजाय दिने, कसैको गर्दन काट्ने, कसैको बन्चरले आउने टाउको चिरा पार्ने, कानुन हेरेर जक्कन्य तरिकाले गरेको छ भने जक्कन्य तरिकाले उसलाई सजाय दिने।
सबैले देखाएर।
किनभने त्यो केसै आउट हुने क्या, कहिले पनि त्यो फेरि दोहोरिँदै दोहोरिँदैन।
अहिलेको यो अवस्थामा त्यो सिस्टम के हुनसक्छ? यो असम्भव कुरा हो नि।
म जस्तो व्यक्ति भयो भने चाहिँ हुन्छ। म भनेको ग्रेट वान्स, नलिने नदिने के, मलाई धन पनि चाहिँदैन, सम्पत्ति चाहिँदैन। त्यस कारणले म सरकार हुनुपर्छ, म सरकारमा म बाबा मृत्युञ्जय बस्नुपर्छ, तबसम्म हुन्छ। या म जस्तो आँटिलो र हिम्मतवाल पुरुष आएर देशमा खडा भयो भने त्यसले समाज एकजुट गरेर त्यसले यो कानुन बनाउनु सक्नुपर्छ। होइन भने यहाँ 101 धनी हुनेवाला छ, सबैलाई घर चाहिन्छ, बाँच्नु परेको छ, भोलि उसको पनि आयु के छ कसो छ थाहा छैन। जसले ड्रग्स बेच्छ, लागु पदार्थ यहाँ बेचिरहेको छ, कैयौँ व्यक्तिहरू छन् समातिएका छन्। जसले 2 नम्बर धन्दा सुन बेचेर ल्याउँछ भने उसलाई 2 किलो सुन ल्याएको छ भने 2 किलो सुन खुवाएरै मारिदिने।
नेपालमा त्यस्तो।